तस्करी समूहबीच झडप हुँदा एकजना स्थानीय युवाको मृत्यु। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा मंगलबार राति तस्करी रोक्न खोजेका प्रहरी र स्थानीयबीच झडप भएको छ। मध्यराति तस्करी भइरहेको भनी आएको गोप्य सूचनाका आधारमा खटिएका प्रहरीमाथि केही स्थानीयले ढुङ्गामुढा गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सोही क्रममा प्रहरीले चलाएको गोली लागेर स्थानीय अन्दाजी 36 वर्षीय लालु यादवको मृत्यु भएको हो। गोली लागेर घाइते भएका यादवलाई उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले स्थिति नियन्त्रणमा लिन केही राउन्ड गोली चलाएको र तिघ्रामा गोली लागेका यादवको उपचार क्रममा मृत्यु भएको बताए। उनका अनुसार झडपमा एकजना प्रहरी पनि घाइते भएका छन्। झडपपछि भारततर्फ तस्करी गर्न लागेको केही कार्टुन मदिरा समेत नियन्त्रणमा लिएको जनाएको छ। ताजा ताजा खबरको लागि तराई मधेस खबर हेर्दै राख्नुहोला। धन्यवाद।